प्रकारका वस्तुलाई त्याग गर्न सिक्नुपर्छ। जीव आत्मामा प्रेम र दया राख्न चाहिँ सिक्नु पर्दछ, किनकि परमात्माको प्राप्तिको लागि रे भक्ति भाव त्यागादिले धर्म वृद्धि हुन्छ। कृष्ण अर्पण गरे मात्र कर्म शुद्धि। भक्ति भाव त्यागादिले धर्म वृद्धि हुन्छ। कृष्ण अर्पण गरे मात्र कर्म शुद्धि हुन्छ। हरे कृष्ण अर्पण गरे मात्र कर्म शुद्धि हुन्छ। हरे वर्णन गर्दा भए, वर्णन गर्दा भए ज्ञान भक्ति कर्म योग वर्णन गर्दा भए, ज्ञान भक्ति कर्म योग वर्णन गर्दा भए, ज्ञान भक्ति कर्म योग वर्णन गर्दा भए, ज्ञान भक्ति कर्म योग। भगवान कृष्णचन्द्रले उद्धवजी महाराजलाई जुन दिव्य तत्त्व ज्ञानका साथमा ज्ञान भक्ति वैराग्यले युक्त भएका जुन कर्म योगसम्मका जति पनि कर्महरू छन्, जुन भगवान कृष्णचन्द्रले पहिले अर्जुनजी महाराजलाई बताउनु भएको थियो, सम्पूर्ण चराचर जगत नै मेरो विभूति हो भनेर आफ्नो सम्पूर्ण स्वरूपलाई, विराट स्वरूपलाई चिनाउने जुन कर्म गरिबक्सेको थियो, ती सारा कुरा यहाँ वर्णन गरिबक्स्यो। जुन व्यक्तिले मेरो सम्पूर्ण विराट स्वरूपको चिन्तन गर्दै परमात्मा पर ब्रह्म परमेश्वरको स्वरूपको रूपमा सम्पूर्ण प्राणीलाई दया माया राख्दछन् भने ती व्यक्तिलाई म मेरो धाम प्रदान गर्दछु। जुन व्यक्तिले ममा प्रेम भाव दया राख्दैनन् भने ती व्यक्ति नरकमा पर्दछन्। त्यही कुरा बताउनुहुन्छ। अरे जो मनुष्य आसक्तिमा त्यसै झुमिरहन्छ, जन्म मृत्यु चक्र पनि त्यसै घुमिरहन्छ। जो मनुष्य आसक्तिमा त्यसै झुमिरहन्छ, जन्म मृत्यु चक्र पनि त्यसै घुमिरहन्छ। जो मनुष्य आसक्तिमा त्यसै झुमिरहन्छ, जन्म मृत्यु चक्र पनि त्यसै घुमिरहन्छ। जो मनुष्य आसक्तिमा त्यसै घुमिरहन्छ, जन्म मृत्यु चक्र पनि त्यसै घुमिरहन्छ। हरे जन्म मृत्यु चक्र पनि त्यसै घुमिरहन्छ। अरे सुख दुःख आफ्नै मनको उपज नै हो जानो, सबै दुःख छुटी जान्छ पाए आत्मज्ञान। सुख दुःख आफ्नै मनको उपज नै हो जानो, सबै दुःख छुटी जान्छ पाए आत्मज्ञान। सुख दुःख आफ्नै मनको उपज नै हो जानो, सबै दुःख छुटी जान्छ पाए आत्मज्ञान। सुख दुःख आफ्नै मनको उपज नै हो जानो, सबै दुःख छुटी जान्छ पाए आत्मज्ञान। प्रभु सबै दुःख छुटी जान्छ पाए आत्मज्ञान। सुख र दुःख भन्ने कुरो आफ्नै कर्मबाट प्राप्ति हुने कुरा हो भन्दै अगाडि बढ्नुहुन्छ। एकजना ब्राह्मण कान्यकुब्ज नाम गरेको सहरमा बस्नुहुन्थ्यो। साह्रै धनी हुनुहुन्थ्यो, तर अत्यन्त लुब्ध हुनुहुन्थ्यो। परिवारमा खर्च पर्च यताउति यी सारा कुरा जुन गर्न पर्ने ती कुराहरूमा
किन नाच्यो होला तपाईँ?
खर्च गर्न नदिने यी सारा कुरा थियो।
आक्या के देख्नु भयो दुई त भित्र मानु तपाईँ त्यहाँ बसेपछि
परिवारका सुख सुविधाहरूलाई सबै वञ्चित गरिएको थियो र धनकै मात्र पछाडि लागिरहेका थिए। अन्त्यमा एक दिन त्यो चोरले भएभरका धन सम्पत्ति चोरिदिए, घरमा आगो लाग्यो। श्रीमती माइत गइन्, बच्चाहरू माओवादी भए, दुईतिर लागेछन्।
दुईतिर पो लागेछन्।
श्रीमती चाहिँ माइत लागिन्, बच्चाहरू मावलातिर लागेछन्। बिचरा ब्राह्मण एक्लै भए, मागेर गुजारा गर्न लागे।
दिन बित्दै थियो अनि अनेकौं प्रकारका दुःखका भुमरीमा ती ब्राह्मण परे। अन्त्यमा आफ्नो कर्मकै कारणबाट मैले यस्तो दुःख पाएको हुँ, किनकि मैले न नित्य कर्म गरेँ, न परमात्माको आराधना गरेँ, पाञ्चायन देवतालाई पनि तिरस्कार गरेँ, दान धर्म केही पनि गरिनँ, त्यसैको कारणबाट यी सबै दुःख पाएको हुँ भन्ने कुरो जब ज्ञान भयो, त्यसपछि सुख र दुःख भन्ने कुरो आफ्नै कर्मको उपज रहेछ भन्ने कुरो ज्ञान भयो। अनि अन्त्यमा उद्धवजी महाराजलाई दिव्य तत्त्व ज्ञान प्रदान गर्दै भगवान कृष्णचन्द्र भनेको चिन्छ, अरे यो देहमा वास गर्ने हुन्छ एक आत्मा, त्यही आत्मा भित्र हुनुहुन्छ परमात्मा। यो देहमा वास गर्ने एक आत्मा, त्यही आत्मा भित्र हुनुहुन्छ परमात्मा। यो देहमा वास गर्ने हुन्छ एक आत्मा, त्यही आत्मा भित्र हुनुहुन्छ परमात्मा। यो देहमा वास गर्ने हुन्छ एक आत्मा, त्यही आत्माभित्र हुनुहुन्छ परमात्मा। प्रभु त्यही आत्माभित्र हुनुहुन्छ। यसरी उद्धवजी महाराजलाई दिव्य तत्त्वज्ञान प्रदान गर्दै, बाबु यो शरीरभित्र रहने जुन आत्मा छ त्यो आत्मा वास्तविक हो, त्यो आत्माको पनि भित्र रहने जुन परमात्मा हो, परब्रह्म परमेश्वरको वास्तविक स्वरूप भनेकै त्यही हो। त्यसकारण त्यस्तो परमात्माको चिन्तन गर्नुपर्दछ बाबु भन्दै सम्पूर्ण तिनै गुणका उपजहरूको बारेमा वर्णन गर्नुहुन्छ। सत्वगुण, रजगुण, तमगुण, यी तीनटा गुणबाट मानिसले पाउने मुक्ति, मानिसले पाउने बन्धन र मानिसले पाउने अधोगतिको बारेमा वर्णन गर्नुहुन्छ। सत्वगुणी व्यक्तिले मुक्ति पाउँछन् संसारबाट, रजोगुणी व्यक्तिले बन्धनमा बाँधिनुपर्छ यही संसारमा, तमगुणी व्यक्तिले नरक यातना भोग गर्नुपर्दछ भन्दै बताउनुहुन्छ। त्यसकारण परमात्माको स्वरूपको चिन्तन गर्दै रे मन्त्रपूर्वक स्नान गरी पूजा गर्न जानु, तब मात्र श्रीहरिको प्रसाद झिकी खानु। मन्त्रपूर्वक स्नान गरी पूजा गर्न जानु, तब मात्र श्रीहरिको प्रसाद झिकी खानु। मन्त्रपूर्वक स्नान गरी पूजा गर्न जानु, तब मात्र श्रीहरिको प्रसाद झिकी खानु। मन्त्रपूर्वक स्नान गरी पूजा गर्न जानु, तब मात्र श्रीहरिको प्रसाद झिकी खानु। तब मात्र श्रीहरिको प्रसाद झिकी खानु। अब उद्धवजी महाराजलाई भगवान कृष्णचन्द्र दिव्य तत्त्वज्ञान प्रदान गर्दै बताउँदै गइबक्सिन्छ, बाबु मन्त्रपूर्वक स्नान गर्नुपर्छ। स्नान त गर्नुहुन्छ यहाँले, नुहाइ धुवाइ गर्नुहुन्छ, नुहाउने बेलामा अनेक प्रकारका हिन्दी गानाहरू, अङ्ग्रेजी गानाहरू गाएर स्नान गर्न लाग्नुहुन्छ। स्नान गर्ने बखतमा के गर्नुपर्छ त भन्दा, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु। हे गङ्गा, हे यमुना, हे नर्मदा, हे विभिन्न प्रकारका दिव्य सिद्ध नदी यहाँ सवारी होस्, म स्नान गर्दैछु भनेर गङ्गा, यमुना, कावेरी आदि गरेका विभिन्न प्रकारका नदीहरूको चिन्तन गर्नुपर्दछ। तत्रैव गङ्गा यमुनाश्च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो बालकथा प्रसङ्ग। जहाँ भगवानको नामको उच्चारण गरिन्छ त्यहाँ सम्पूर्ण गङ्गा नदीहरू त्यही नै आइपुग्नुहुन्छ, जुन घरमा जुन व्यक्तिले परमात्माको नाम जपेको छ। तत्रैव गङ्गा यमुनाश्च तत्र, यमुना नदीको आगमन त्यही नै हुन्छ जहाँ भगवानको नाम उच्चारण भएको छ। गोदावरी सिन्धु सरस्वती च, गोदावरी सिन्धु सरस्वती विभिन्न प्रकारका महासागरहरू, सरस्वती नदीहरू जहाँ भगवानको निवास भएको छ, जहाँ भगवानको पूजा भएका छन्, जहाँ भगवानका दिव्य स्वरूपको स्थापना गरिएको छ, मूर्तिको स्थापना गरिएको छ, जहाँ भगवानको सेवा गरिन्छ, त्यस स्थानमा सम्पूर्ण तीर्थहरूको आगमन हुन्छ। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। यसरी दिव्य तत्त्वले युक्त भएर परमात्माको स्वरूपको चिन्तन गर्दै स्नान सन्ध्यादि कर्म गरेको खण्डमा अवश्य भगवान प्रसन्न भइबक्सिन्छ। मन्त्रपूर्वक स्नान गर्नुपर्छ। अब हामी मन्त्र कस्तो पढ्न थाल्छौँ? परदेशी परदेशी जाना नहीं, जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। ल हेर्नुहोस्, अब मन्त्र अहिलेको मन्त्र हामी यस्तो पढ्दछौँ, परदेशी परदेशी जाना नहीं। स्नान गर्न गएछौँ, परदेशी परदेशी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। अब यस्तो मन्त्रले न तपाईँको कल्याण गर्दछ, न तपाईँले गरेको कर्म नै पूर्ण हुन गयो, न भगवानको भक्ति भयो, न तपाईँले पुण्य प्राप्त गर्नुभयो। त्यसकारण यस्ता कर्म गर्दछौँ, त्यसकारण यस्ता कर्म नगरौँ।
हरि शरण।
यसरी परब्रह्म परमेश्वर भगवानको दिव्य मन्त्रहरूले युक्त भएर स्नान गर्नुपर्दछ, तब मात्रै पूजा आराधना गर्न जानुपर्दछ। यदि मन्त्र बिनाको स्नान गरियो भने त्यो हात्तीको नुहाइ हुन्छ, त्यसको कुनै अर्थ छैन। हात्तीले नुहाउन त नुहाउँछ, नुहाइसकेपछि धुलो तानेर पुर्र आफ्नो शरीरमा फ्याँक्दछ। त्यो नुहाइको के अर्थ रह्यो? जुन 2 मिनट अगाडि नुहाएको थियो, पछि धुलो फ्याँक्यो आफ्नो शरीरमा, भनेपछि त्यसको कुनै अर्थै रहेन। हात्तीको नुहाइ नगरौँ, मन्त्रविहीन भएर स्नान नगरौँ। मन्त्र के त? मन्त्र आउँछ भने आउँछ, आउँदैन भने ओम ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। ओमकारको ध्यान गरौँ, ओम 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 उच्चारण गरौँ। अरू केही मन्त्र आउँदैन भने मन्त्रको राजा, मन्त्रको खानी नै ओमकार हो, बिन्दुले युक्त भएको ओमकार। त्यसकारण परमात्माको पूजाको निमित्त सर्वप्रथम मन्त्रयुक्त भएर स्नान गर्नुपर्दछ। यसरी स्नान गरेर भगवानको पूजा आराधना गर्यो भने बल्ल भगवान प्रसन्न भइबक्सिन्छ। हरे बुद्धिमानको ज्ञान हो कृष्ण, अज्ञानीको सान,
अज्ञानीको